संसारी माया विचित्र, मरेर के पो लान्छ र, नगर व्यर्थै लोभी मन। हामी मानव रहेछौँ, मानवमा एकता भयो भने बस यो जगत अत्यन्तै सुन्दर हुँदो रहेछ। प्रेम भावमा रहौँ, सद्भावमा रहौँ, छुटेर होइन जुटेर हामी अगाडि बढौँ। सके पुण्य कमाउनु, अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
2004-5देखि हामीले लोसार मान्दै आएका हौँ र विशेषतः लोसार त हामीले हाम्रो जन्म भन्दा अगाडिदेखि नै मान्दै, वंशजको रूपमा मान्दै आएका हौँ।
यत्रो वर्ष अन्तरालपछि मेरो काकालाई लन्डन जस्तो ठाउँमा स्वागत गर्न पाउँदा म एकदमै हर्षित छु।
25 जनवरीमा हामीले बृहत रूपमा मनाउन गइरहेको सोनाम ल्होछारको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई शुभकामना सहित चुले निम्तो गर्न चाहन्छु।
यो भाषा एउटै, संस्कृति एउटै, संस्कार एउटै, खावाइ लवाइ एउटै भएदेखि अब हामी छुट्टै छुट्टै किन मनाउने भनेर।
चाइल्डको चाहिँ 20 छ, त्यो दिनमा चाहिँ फेरि 25 पुग्न जान्छ। हजुरहरूले तीन प्रकारबाट टिकट लिन सक्नुहुन्छ।
It's all about अब एउटा सबै मिक्सअप कल्चर, अब सिङ्गो तामाङ समुदायको सबै कल्चर हिसाबले एकै ठाउँमा झल्काउने हिसाबले हामीले प्रयास गरेका छौँ।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com।
नमस्कार दर्शकवृन्द, हामी अहिले गेटविक विमानस्थलमा आइपुगेका छौँ। दर्शकवृन्द, तामाङहरूको लोसार मनाउनका लागि तामाङ गीत सङ्गीतका लेजेन्ड अहिले बेलायत आउनुभएको छ। 25 जनवरीमा ह्यारो लेजर सेन्टरमा 5 तामाङहरू एकजुट भएर तामाङहरूले एकै ठाउँ लोसार मनाउने तयारी छ।
दर्शकवृन्द, हाम्रो एकता नै बल हो भन्ने मूल नाराका साथ विगतका वर्षहरूमा भन्दा अझै बृहत तामाङ जातिको महान राष्ट्रिय पर्व मञ्जुश्री सम्वत 2861 सोनाम लोसार डुल्सा पाख्री लो सर्पवर्गको अवसरमा 2861 सोनाम लोसार शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रमको तयारी व्यापक छ। यही कार्यक्रमका लागि अहिले विमानस्थलमा वरिष्ठ गायक मौलिक तामाङ गीत सङ्गीतको लेजेन्ड चन्द्र कुमार दोङ अहिले यहाँ आउनु भएको यो दृश्य हामीले देखाइरहेका छौँ। तामाङ जातिका 5 संस्थाहरू एकजुट भएर यो कार्यक्रम बृहत रूपमा बेलायतको ह्यारो लेजर सेन्टरमा 25 जनवरीका दिन बेलायतभरिका तामाङहरू एकजुट भएर यो संयुक्त रूपमा गरेर लागेको सोनाम लोसारमा आफ्नो कोसेली लिएर आउनुभएका कलाकार हुनुहुन्छ मौलिक तामाङ गीत सङ्गीतका लेजेन्ड चन्द्र कुमार दोङ्गासँग हामीले यो विमानस्थल परिसरमा उहाँलाई स्वागत गरिरहेको दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द
नमस्कार हजुर, नमस्कार।
नमस्ते सर, नमस्ते हजुर।
गेटविक विमानस्थलमा पहिलो पटक आउनुभयो तपाईँ, यो तामाङहरूको लोसार मनाउन, यसमा गीत सङ्गीत भर्न आउनु भएको छ।
एकदमै
बिस्तारै हिँड्दै अलिकति कुरा गर्दै जाउँ है। अनि कस्तो भयो यात्रा, राम्रै भयो?
यात्रा एकदमै धेरै राम्रो भयो, धेरै।
अब मौलिक तामाङहरूको गीत सङ्गीतका लागि यहाँको मिलियन भ्युज गएको युट्युबमा हेर्न सकिन्छ होइन। यसपटक यहाँलाई यहाँको संयुक्त लोसार मनाउने व्यापक तयारीका लागि यहाँको प्रस्तुति रहेको छ। के भन्नुहुन्छ तपाईँलाई? विमानस्थलबाटै छोटो कुराकानी लिन्छु म।
यो मेरो अब इच्छा थियो धेरै पहिलादेखिको, ताकि एकचोटि लन्डन पुगौँ, मेरो आफन्तलाई भेटौँ भन्ने मेरो एउटा मनसाय थियो। आज पुरो भएको छ। त्यसको निम्ति चाहिँ मेरो अब लन्डनमा रहनुहुने मेरो समग्र अब तामाङ दाजुभाइ दिदीबहिनी सबैलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हजुर,
दर्शकवृन्द, ऐतिहासिक यो लोसारको विशेष कार्यक्रमका लागि संयुक्त लोसारका सदस्य सचिव हुनुहुन्छ बाम मेल्देन तामाङ। उहाँले अब उपस्थित दाजुभाइ दिदीबहिनीहरूको परिचय र कार्यक्रमको बारेमा छोटो जानकारी गराउनुहुन्छ। उहाँलाई यो म माइक्रोफोन हस्तान्तरण गर्छु। हजुर नमस्कार सर।
म बाम ब्लेन्थेन तामाङ, यो संयुक्त सोनाम ल्होछारको चाहिँ महासचिव। आज 2861औँ सोनाम ल्होछार ब्रुल लो मान्नको लागि यो बृहत सांस्कृतिक कार्यक्रम गर्नको लागि नेपालको अति नै चर्चित गायक, तामाङहरूको अति चर्चित गायक उहाँ आस्याङ भर्खरै विमानस्थलमा ओर्लिनु भएको छ। उहाँलाई म सर्वप्रथम संयुक्त सोनाम ल्होछार युकेको टिमबाट म महासचिव बाम ब्लेन्देनको हजुरलाई स्वागत अनि युकेमा स्वागतम गर्न चाहन्छु आस्याङ।
धन्यवाद।
हजुर आस्याङ। त्यसपछि अब म हाम्रो जति पनि अब आयोजक टिमहरू म अगाडि बढ्न चाहन्छु। सबभन्दा पहिला तामाङ घेदुङबाट तामाङ घेदुङको पूर्व अध्यक्ष हाम्रो के अरे प्रबल सोनाम घिसिङ, उहाँले चाहिँ तपाईँलाई welcome गर्दै हुनुहुन्छ
हजुर,
लम्पासाङ फ्याफुल्ला, welcome to London.
आस्याङलाई।
तपाईँलाई यो हाम्रो ग्याटविक एयरपोर्टमा धेरै स्वागत छ।
हजुर।
र कुनै बेला सपना जस्तो लागेको कुरा आज विपना भएको छ र मनमा भयो भने त्यो दिन आउँदो रहेछ।
त्यस्तै प्रकारले तामाङ घेदुङको सल्लाहकार दावा स्याङ्बो, उहाँले पनि उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। त्यस्तै प्रकारले तामाङ घेदुङको प्रबल बसन्त तामाङ, उहाँले सल्लाह हजुर welcome गरिसक्नुभयो। त्यस्तै प्रकारले तामाङ समाजबाट अध्यक्षज्यू आउनु भएको छ कुमार स्याङदन, यहाँलाई welcome. त्यस्तै प्रकारले तामाङ समाजबाटै तामाङ समाजको उपाध्यक्ष विशाल मुक्तान, सरी उपाध्यक्षज्यू, उहाँले welcome गर्दै हुनुहुन्छ। त्यस्तै प्रकारले तामाङ समाजबाट प्रेरणा लुङबा। अब आयो लमेन्दोबाट लमेन्दोको अध्यक्ष आयता सिंह तामाङज्यू, उहाँले पनि welcome गर्दै हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रो सल्लाहकार लमेन्दोको विशाल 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 सल्लाहकार विशाल स्याङ्बो कि कसले गर्दै ए महासचिव विशाल स्याङ्बो, सरी विशाल स्याङ्बोले गर्दै हुनुहुन्छ। त्यस्तै प्रकारले जङ्गबहादुर स्याङ्बो, राज स्याङ्बो पूर्व अध्यक्ष पनि हुनुहुन्छ तामाङ समाजको। त्यस्तै प्रकारले मेन्दोमाया परिवार युकेबाट हाम्रो सल्लाहकार पूर्व अनि धादिङ नगर समाजको अध्यक्ष पनि हुनुहुन्छ धन पाखरिनज्यू, अनि मेन्दोमाया परिवारको सल्लाहकार अनि धादिङ नगर समाजको महासचिव के अरे बुद्धि तामाङज्यू। हामी यतिजनाले हजुरलाई चाहिँ अब यो लन्डनको विमानस्थलमा हामी welcome गरेको छौँ। विशेष अरू योभन्दा बढी जानकारी अब हाम्रो सल्लाहकारज्यूहरूले अध्यक्षज्यूहरूले दिनुहुनेछ। यो कार्यक्रम चाहिँ मैले अघि नै भनिसकेँ 25 जनवरी पर्सि हो, साटरडे ह्यारो लेजर सेन्टरमा हुँदैछ। यो विशाल कार्यक्रममा एकदमै चर्चित गायक आइपुग्नु भएको छ। हामी यहाँ यो एउटा ब्यानरको साथमा शिव भण्डारीको साथमा लन्डन नेपाल न्युज.कमको साथमा आज हामी उहाँलाई welcome गर्दै हुनुहुन्छ। अब हामी फोटोतिर लागौँ होला हजुर।
अब यो हजुर, यो तामाङको मञ्जुश्री सम्वत 2861औं, त्यसको तपाईँ संयोजक
हजुर हजुर, म महासचिव।
हुनुहुन्छ। यो संयुक्त लोसारको संयोजक हुनुहुन्छ।
हजुर हजुर।
अब कस्तो छ तयारी तपाईँहरूको? ह्यारो लेजर सेन्टर ठुलो ठाउँ तपाईँले रोज्नु भएको छ, धेरैको उपस्थिति बनाउने र आउने दाजुभाइ दिदीबहिनीहरूको उत्सुकता कस्तो छ अहिले बेलायतमा तामाङहरूको?
अभियसली यो एकदमै बृहत सांस्कृतिक कार्यक्रम अनि त्यसमध्ये नि अब सोनाम लोछार, त्यसमाथि फेरि 5वटा संस्थाको यो लोछार हो।
हजुर
गएको वर्ष हामी तिनवटा संस्थाले मानेको थियो, यसपालि चाहिँ 5वटा संस्था मिलेर मान्दैछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो एक्सपेक्टेसन चाहिँ अब 1500 जना वरिपरिको छ।
हजुर,
हामी चाहिँ आज नै हल प्रिपेयर भइसकेको छ, अलिअलि प्रिपेयर गरिसकेको छ। अब फेरि नभएर फेरि साटरडे बिहान नै हामीले हल प्रिपेयर गर्छौँ। यसमा हामी सबै लागि परेको छ। 5वटा संस्थाको अध्यक्षज्यूहरू, अहिले 3वटा संस्थाको अध्यक्ष आउनु भएको छ। हामी सबै लागि परेको छौँ हजुर। गर्दाखेरि चाहिँ
होइन, उहाँ आउनुभयो, अरू त्यसबाहेक कलाकारहरू को को आउँदै हुनुहुन्छ त्यो पनि थोरै हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहुन्छ। प्रशान्त तामाङ, रश्मि तामाङ लगायतका कलाकारहरूको थोरै नाम।
हजुर हजुर, रश्मि तामाङ आज 10 बजी बिहान हेथ्रो एयरपोर्टमा आइसक्नुभयो। आज यहाँ हामीले ल्याउने थियो तर उहाँ अलिकति थाकेको कारण ल्याउन सकेन।
हजुर,
अनि भोलि बिहान 6-7 बजेको वरिपरिमा हाम्रो प्रशान्त तामाङ कति बजी भन्नुभयो? दिउँसो, सरी, प्रशान्त तामाङ चाहिँ भोलि आइपुग्नुहुन्छ, दिउँसो आउँदै हुनुहुन्छ भोलि।
प्रशान्त तामाङ आउँदै हुनुहुन्छ भनौँ, यो रेकर्डमा हेर्ने साथीहरूलाई केही भोलि भन्ने भन्दा पनि हजुर शनिबारका लागि तयारी साथ आउँदै हुनुहुन्छ यसरी।
हजुर, फ्राइडे, शनिबार। हजुर, उहाँ चाहिँ भोलि यही गेटविक एयरपोर्टमा चाहिँ उत्रिँदै हुनुहुन्छ। यो लोछार, यो संयुक्त लोछारको लागि उहाँ पनि भोलि आइपुग्दै हुनुहुन्छ।
यो कतिौँ पटक मनाइए होला तामाङहरूले यहाँ बेलायतका विभिन्न ठाउँमा मनाए पनि यसपटक संयुक्त रूपमा मनाउन थाल्नु भएको छ। कति वर्ष जति भयो होला बेलायतको एउटा केही लेखाजोखा छ त्यस्तो
हामी पक्का पक्का 2004-5 देखि लोछार मान्न सुरु गरेको हो।
है?
त्योभन्दा पहिला पनि मान्दै छ, तर पनि 2004 बाइपार्ट चाहिँ कन्टिन्युस अब 20-21 वर्ष वरिपरि भयो भनौँ न।
ठ्याक्कै चाहिँ नि त्यो आँकडा त नहोला, कति तामाङहरू हुनुहुन्छ होला यहाँ बेलायतमा, पूर्व गोर्खा अथवा अन्य तरिकाले आउनुभएका दाजुभाइहरू?
हजुर, झन्डै 40,000 तामाङहरू बेलायतमा छ भन्ने हामीले चाहिँ अब हाम्रो तथ्याङ्क त्यो छ होइन।
ओ my God. हजुर हजुर,
यहाँ हाम्रो के अरे
अरू बाँकी लोसारका कुराहरू तपाईँसँगै गर्छु र अन्य विशेष कुराहरू अरू सरहरूसँग गर्छु। तपाईँको नाम भनिदिनुहोस्।
मेरो प्रबल सोनम घिसिङ अथवा प्रेम लामा। म चाहिँ
हजुर प्रेम सर, तपाईँको थोरै यो तामाङको बेलायतको संस्थाको बारेमा अलिकति अनि यो कार्यक्रमको बारेमा।
विशेष गरेर यो संस्थाको विषयमा भन्नुपर्दा उहाँले बाम ब्लेन्देन हाम्रो संयोजकज्यूले भन्नुभयो जस्तै 2004-5 देखि हामीले लोसार मान्दै आएका हौँ र विशेषतः लोसार त हामीले हाम्रो जन्म भन्दा अगाडिदेखि नै मान्दै, वंशजको रूपमा मान्दै आएका हौँ। तर आधिकारिक रूपमा जब 2047 पछि यो डेमोक्रेट भयो हाम्रो देश होइन, त्यसपछिबाट चाहिँ धर्मनिरपेक्षताको आधारमा र यो बहुदलीय व्यवस्था आएसँगै यो सुविधा पाएको भएर त्यहाँदेखि चाहिँ निरन्तर रूपमा हामीले मनाउँदै आएका हौँ।
उत्साह त्यत्तिकै छ, देश छोडेर विदेश आए पनि आफ्नो धर्म संस्कृति छोड्नु भएको छैन।
छैन, बिल्कुलै छैन।
हजुर
मन के अरे आफ्नो शरीर यहाँ भयो भने मन देशमै छ। विदेशमा बस्नेलाई देशको माया थाहा हुन्छ।
हजुर
त्यसैले सायद यो हाम्रो एउटा मौलिक आफ्नो पहिचान, आफ्नो अधिकार र आफ्नो अस्तित्वको लागि पनि हो।
हजुर
हामी चाहिँ जुटिरहेका छौँ र यो गर्नु पाउँदा हामीलाई एकदमै गर्व छ। र संस्थाको विषयमा, यो कार्यक्रमको विषयमा भन्नुभयो, आज हाम्रो साथमा म उहाँलाई इङ्ग्लिसमा लेजेन्ड भन्छु है, त्यो सजिलो, त्यसो भन्दाखेरि अलिकति यहाँ सबैले बुझ्न सजिलो पनि हुन्छ।
हजुर हजुर, उहाँको बारेमा भनौँ त्यो सजिलो। हजुर
र उहाँको विषयमा म कुनै वर्णन गरेर उहाँको गरिमालाई अझ होच्याउनु म चाहन्न, त्यसैले म कुनै बिना शब्द उहाँलाई मेरो जुन एउटा आधार छ त्यो मेरो आधारभन्दा कयौँ गुणा उच्च हुनुहुन्छ। उहाँ हाम्रो तामाङ संस्कार, तामाङ संस्कृति, तामाङ सङ्गीत र तामाङ जुन एउटा कल्चरल जुन एउटा फेज छ, उहाँ चाहिँ स्रष्टा हुनुहुन्छ।
अहिले यति बेला हजुर
उहाँभन्दा सायद यसरी क्रान्तिकारी रूपमा अहोरात्र खटेर तामाङको एउटा साहित्य, गीत, सङ्गीत र तामाङको यो कल्चरलाई यो स्थितिसम्म ल्याउने सायद पहिलो योद्धा हुनुपर्छ।
अहिले हल भरिन्छ त,
एकदमै हामीलाई चिन्ता छ, किनभने उहाँको लागि यति तामाङहरू चाहिँ मरिमेटेर हेर्न आउँदैछौँ।
ठुलो हल लिनुभएको छ। हजुर, मरिमेटिएर हेर्न आउनुहुन्छ। हजुर, ऐतिहासिक हुन्छ, ऐतिहासिक पनि हुन्छ, अहिलेसम्म भएको भन्दा फरक हुन्छ।
यो एउटा हाम्रो लागि सौभाग्यको कुरा हो, एकदमै ऐतिहासिक मोमेन्ट, एकदमै फरक। यहाँले देख्नुभयो लास्ट इयर हामीले चाहिँ नि तिनवटा संस्था मिलेर गरेका थियौँ। यहाँबाट के प्रश्न हुन्छ भने हामी टुटिरहेको छैनौँ, हामी जुटिरहेछौँ र जुटिने क्रम 5वटा भयो र भोलिका अब आउने वर्षमा एउटै रूपमुनि सम्पूर्ण विभिन्न उसमा छरिएर बसेका सङ्घ संस्था जो तामाङहरूका छन् एउटै रूपमुनि आएर तपाईँ शिव भण्डारीज्यू यो nepalnews.com होइन, यहाँलाई फेरि पनि हामी अर्को सालमा सबै संस्था जम्मा भएको चाहिँ हामी यसलाई अवगत गराउन चाहन्छौँ।
हजुर, फेरि भेट्छौँ। Thank you so much हजुर।
You welcome.
अब म तपाईँहरूसँग आउनुभन्दा अगाडि दर्शकहरूले उहाँको गीत पनि सुन्नुपर्छ है, एउटा भन्नुभएको छ होइन, त्यस अघि अर्को एकजना केही कुराहरू बताउनुहुन्छ हजुरले। हजुरको नाम?
हजुर नमस्कार शिवजी, thank you, तपाईँलाई धन्यवाद।
हजुर हजुर
म चाहिँ आइता सिंह मामा तामाङ, हाल लमेन्त तामाङ समाज लन्डनको अहिले वर्तमान अध्यक्षमा छु।
हजुर हो,
आज हाम्रो उहाँलाई मैले आज म चाहिँ अब आशै भन्दिनँ, किन म चाहिँ मामा परेँ, उहाँ चाहिँ दोङ परेँ, हामी चाहिँ दाजुभाइ, हाम्रो रुई एउटै परेको कारणले उहाँलाई काका भन्छु। यत्रो वर्ष अन्तरालपछि मेरो काकालाई लन्डन जस्तो ठाउँमा स्वागत गर्न पाउँदा म एकदमै हर्षोल्लासित छु। त्यसमा पनि यत्रो वर्षले उहाँको त्यो सो, त्यो उहाँको त्यो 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 के अरे योगदानहरू हामीले अब सुन्न पाउँदाखेरि म त्यसै गर्वित थिएँ। त्यसमा पनि अझै हाम्रै सामु हाम्रो अगाडि बृहत ह्यारोली सेन्टरमा उहाँको त्यो प्रस्तुति हेर्नलाई म एकदमै आतुर छु। 25 तारिकको दिन तपाईँहरू सबै पाल्नु होला, म पनि एकदमै छु। हाम्रो काकाको त्यो प्रस्तुतिको लागि म एकदमै तयार छु। सबैलाई म त्यही भन्न चाहेँ, तपाईँहरू सबै पाल्नु होला। अनि हाम्रो एउटा कला कृति संस्कृति त तपाईँहरूले एकदमै हाम्रो श्रोता माझहरू पुऱ्याउनु होला भन्दै म तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु। शिवजी, thank you sir.
हुन्छ, thank you so much. अब 25 तारिकका लागि धेरैजना तयारी हुनुभएको दृश्य हामीले देखाएका छौँ। अहिले हामी गेटविक विमानस्थलमा छौँ। मेरो अगाडि पछाडि तामाङ दाजुहरू मात्रै हुनुहुन्छ, भाइहरू पनि हुनुहुन्छ। आज दुईवटा दिदीबहिनीहरू पनि ल्याउनु भएको भए अझ राम्रो हुन्थ्यो, दिदीबहिनीहरूको कमी भएछ यहाँ। अब फेरि अर्को पटक कुराकानी गरौँ ल। अब यहाँको परिचय सहित उहाँलाई welcome गरेको छोटो कुराकानी।
हजुर, लासो फ्याफुलजी सबैलाई नमस्कार पनि। मेरो नाम चाहिँ कुमार स्याङदान तामाङ हो। म चाहिँ तामाङ समाज युकेको हाल चाहिँ अध्यक्षको रूपमा कार्यरत छु र यो आउने शनिबार 25 जनवरीमा हामीले बृहत रूपमा मनाउन गइरहेको सोनाम ल्होछारको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई शुभकामना सहित चुले निम्तो गर्न चाहन्छु। र हामी यहाँ युके भरिका तामाङहरू आजको दिन एकदम खुसी छौँ, किनभने हामीले तामाङ सङ्गीत, गीत सङ्गीतको खम्बा भनौँ, उहाँ हाम्रो चन्द्र कुमार दोङ आस्याङलाई यहाँनिर चाहिँ बेलायतमा चाहिँ हाम्रो कार्यक्रममा चाहिँ के अरे उपस्थित गराएका छौँ र त्यो गर्न पाउँदा हामी धेरै नै खुसी छौँ। धन्यवाद।
ल, अब लोसार यति भएपछि यो वर्षको लोसार भव्य हुन्छ भन्ने हामीलाई जानकारी भयो। उहाँका कुराहरू सुन्नु अघि मैले धन पाखरिन सरसँग छोटो कुराकानी गर्छु। हजुर नमस्कार।
नमस्कार हजुर।
आरामै हुनुहुन्छ?
एकदम।
आज विमानस्थलमा राष्ट्रिय स्तरको लेजेन्ड कलाकार ल्याएर अब संयुक्त रूपमा लोसार मनाउने तयारीका लागि तपाईँहरू यहाँ आउनु भएको छ, उहाँ आइपुग्नु भएको छ, के छ कसो छ भनेर सबै दर्शकहरूलाई तपाईँको तर्फबाट, संयुक्त लोसारको तर्फबाट के भन्न चाहनुहुन्छ?
यो हाम्रो संयुक्त लोसार कार्यक्रम लास्ट इयरबाट सुरु गरेको। यसपालि लास्ट इयर चाहिँ 3टा संस्था थियो, अब चाहिँ 5वटा संस्था जोडिएको छ। 5वटा संस्थामा अब हाम्रो 5वटा संस्था यहीँ छ के अरे, संयुक्त तामाङ घेदुङ, म्हेन्दोमाया, त्यसपछि तामाङ समाज युके, त्यसपछि अनि लामेन्दो तामाङ सोसाइटी लन्डन युके, अनि त्यसपछि केन्ट तामाङ युल्बा। यो 5वटा संस्था मिलेर अनि यसपालि चाहिँ विशेष रूपमा हाम्रो लेजेन्डलाई ल्याउन पाउँदा हामी तामाङहरू, यो बेलायतवासी तामाङहरू हर्ष उल्लास भएका छौँ। र यो कार्यक्रम हेर्नलाई बेल्जियमदेखि अरू देशहरूबाट पनि आइसकेको खबर छ। सबै तामाङ, उहाँ चाहिँ एकदम विशिष्ट तामाङहरूको लेजेन्डमाथि नि महालेजेन्ड, एकदम यो संस्कार के अरे तामाङ संस्कार संस्कृतिलाई अनि उहाँ एक किसिमले एउटा विद्वान, त्यसपछि अनि सर्जक हुनुहुन्छ। उहाँलाई चाहिँ हामी यो हित्रो के अरे ग्याटविक एयरपोर्टमा स्वागत गर्न पाउँदा हामी तामाङ संस्थाहरू हर्षोल्लासित भएका छौँ। र यसरी नै स्वागत अब भोलि प्रशान्त तामाङ आउँदै हुनुहुन्छ 3:30 बजे दिउँसो, उहाँलाई पनि हामी स्वागत गर्न आउँदैछौँ। र अमेरिकाबाट रश्मि तामाङ आइसक्नु भएको छ। त्यस्तै अघि नै हाम्रो भनिसक्नुभयो हाम्रो संयुक्त लोसार संयोजक समितिको महासचिवज्यूले अनि अध्यक्षज्यूहरू, दुईवटा संस्था तिनवटा संस्थाको अध्यक्षज्यूहरूले भनिसक्नुभयो। मैले धेरै कुरा गरिरहनुभन्दा यो कार्यक्रम चाहिँ विशाल भव्य सभ्य रूपमा तयार भएको छ। आज त आधा आधा जस्तो चाहिँ डेकोरेसन भ्याइसकेको छ। स्वयम्भू र बौद्धनाथ किन जानु पर्यो, लन्डनमै देखिन्छ भोलि पर्सि शनिबार। हजुरहरू पाल्नुहोस्, एकदम म्हेन्दोमायामा नाच्न सक्नुहुन्छ, सेलोमा नाच्न रम्न सक्नुहुन्छ। त्यस्तै कान्दोगे यता खान्दोगे होइन आस्याङ, दावा आस्याङ खान्दोगे पनि एकदम भव्य हुँदैछ। हामी यो रमाइलो तपाईँहरूले नछुटाउनु होला। त्यसपछि तामाङहरूको विशेष प्रकारको खाना तपाईँको जिब्रै भित्र पस्नुहुन्छ, एकदम निल्दा त्यस्तो मिठो मिष्टान्न भोजनको व्यवस्था गरिएको छ। त्यस्तै राफलमा सुनै सुनको राफल बनाएको छ, आधा तोलाको औँठी, 1 तोलाको सिक्री, अनि त्यसपछि चन्द्रमा, 4 आनाको चन्द्रमा राफल पनि एकदम विशाल बनाएको छ। यो कार्यक्रम एकदम छुटाउँदै नछुटाउनु होला। त्यस्तै गण्डकी प्रदेशबाट हाम्रो नेपालबाट पाल्नुभएको सांसद सरस्वती गुरुङज्यू पनि पाल्नुहुन्छ। अनि सबै चिजले भरिपूर्ण भएको छ, सबै तामाङहरू एकजुट भएको छ। र यसरी नै एकजुट भएर किन विभिन्न रूपमा छुट्टिने त? यो भाषा एउटै, संस्कृति एउटै, संस्कार एउटै, खावाइ लवाइ एउटै भएदेखि अब हामी छुट्टा छुट्टै किन मनाउने भनेर यो युकेको तामाङहरूले जुन आँट गर्नुभएको छ, जुन उद्देश्यले अगाडि बढ्नुभएको छ, संसारको तामाङहरूले यो पनि सिकेर सबैतिरको तामाङहरू एक होस् भन्दै यो 2861औँ सोनाम लोसार ड्रुक लो पुख्री बर्गा साप्री लो भन्छ क्या अरे, त्यो लोको सबैलाई शुभकामना दिँदै म बिदा हुन चाहन्छु। लन्डन नेपाल न्युजलाई हृदयदेखि नै धन्यवाद र आस्याङ चन्द्र कुमार दोङ आस्याङलाई फेरि पनि स्वागत गर्न चाहन्छु र सबै हाम्रो घेदुङ सबै संस्थाबाट पाल्नुभएको हाम्रो साथीहरूलाई पनि एकदम thank you भन्न चाहन्छु। धन्यवाद हजुर शिवजी, धन्यवाद, अनि प्रकाशजी धन्यवाद। Thank you.
पुरै जानकारीका लागि अब चन्द्र कुमार दोङ्गा सरसँगै कुराकानी गरौँ। टाढाबाट आउनु भएको छ, थाकेर आउनु भएको छ, पहिलोपटक बेलायतमा यो तामाङहरूको विशाल कार्यक्रमलाई यहाँले प्रस्तुति दिने तयारी छ। त्यस्तो के कोसेली लिएर आउनु भएको छ जहाँ कि धेरै तामाङहरूले तपाईँको अझ मिलियनभन्दा मिलियन भ्युज बढोस् भनेर हामी कामना गर्न सक्छौँ?
संसारी माया विचित्र, मरेर के पो लान्छ र। संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। मैले मेरो आफ्नो आफन्तजन जसरी आज म लन्डनको जुन एउटा एकदमै विकासको चरम चुलीमा पुगेको एउटा देशको एउटा आँगनमा आइपुगेको छु र मेरो आफन्तजनले म प्रति यति ठुलो प्रेम भाव, सद्भाव मलाई आफ्नो हृदयमा सजाउनु हुने मेरो आफन्तजनप्रति सबैभन्दा मेरो कृतज्ञता, आभार टक्र्याउँदछु। सम्पूर्ण मेरो अब यहाँ रहनुभएका जुन जे जति सङ्घ संस्था छ सबै एकै हुन् र मैले यहाँ के दिने भन्दाखेरि पनि सबैभन्दा हामी मानव रहेछौँ। मानवमा एकता भयो भने बस यो जगत अत्यन्तै सुन्दर हुँदो रहेछ। प्रेम भावमा रहौँ, सद्भावमा रहौँ, छुटेर होइन जुटेर हामी अगाडि बढौँ भन्ने एउटा अभिप्रायले म आएको छु। अब एउटा हामी बुद्धिज्मको एउटा उसबाट पनि हेर्दाखेरि हामी मानव हौँ, सर्वश्रेष्ठ प्राणी हौँ र हामीसँग बुद्धि, विवेक, विचार छ र यसलाई सही प्रकारले प्रयोग गरेर धरतीमा सबैभन्दा राम्रो आफूलाई बनेर देखाउँ भन्ने एउटा अभिप्रायले आएको हो। र बाँकी रह्यो तामाङ जातको संस्कार संस्कृति, हाम्रो एउटा गीतहरू छ। गदे जे बयाङला दाङ बोला ठिम, एङा दाग्ला गिरी बाबा टिम, चुनो नह्याङला लोछार से सेमये ताङना लाबा टिम, रङ्गे बयुल सा क्लासी निवादा डन्ना लाबा टिम, रङला नम साधिम। जुन यो गीतले भनिरहेको छ, तपाईँ जसरी आफ्नो जन्मथलोलाई चटक्क छोडेर तपाईँ जसरी कर्मथलोमा आउनु भएको छ, यो एउटा हाम्रो कल्चरलले चाहिँ आफ्नो त्यो जन्मभूमिलाई कहिल्यै पनि नबिर्स्यौँ र एउटा प्रेम भावमा रहनुपर्छ भन्ने एउटा सन्देशका साथ म आइरहेको छु। र यो 25 तारिक हुन गइरहेको बृहत् ल्होछार साङ्गीतिक कार्यक्रममा समग्र मेरो तामाङ दाजुभाइ दिदीबहिनी, मेरा नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णमा चाहिँ म एकदमै हार्दिक हार्दिक चुलो निम्तो म राख्दछु। सबैजना उक्त कार्यक्रममा पाल्नुहोला र एक आपसमा सद्भाव प्रेम भावमा रहौँ। मानवताको यही नै हो सबैभन्दा ठुलो मानव धर्म हो। एक मानवले अर्को मानवलाई सदैव सरसहयोग गरौँ, यसरी नै हाम्रो जीवनलाई अगाडि बढौँ भन्ने यही साथ लिएर आएको छु, यही सन्देश लिएर आएको छु। धन्यवाद।
हुन्छ, हामी 25 जनवरीका दिन ह्यारो लेजर सेन्टरमा उहाँसँगै तामाङ सेलोमा नाच्नका लागि तयारी छौँ भनेर आयोजक, संयोजक र यहाँ उपस्थित 5 जना दाजुभाइको एक मतका साथ एकजुट भएर यो संयुक्त ल्होसार मनाउन लागि र उहाँलाई विमानस्थलमा स्वागत गरिएको दृश्य हामीले देखायौँ। दर्शकवृन्द, बेलायतमा हुने विभिन्न कार्यक्रमहरू हुन्छन्, त्यसमा हामी पनि सँगै हुन्छौँ र बेलायतमा आउने कलाकारहरूका लागि निकै माया गर्नुहुन्छ बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले। यो सधैँ कायम रहोस्। नेपालमा राजनीतिक उतार चढाव भए पनि विदेशमा आउने पाहुनालाई निकै राम्रो सत्कार हुन्छ। अझ तामाङहरूको फरक छ, संस्कृति फरक छ। यस्तै आज यहाँ उहाँलाई यो सम्मान गरिएको दृश्य र 25 जनवरीका दिन ह्यारो लेजर सेन्टरमा उहाँहरूले अपिल गर्नुभएको छ, आउनुहोस् सबै फुटेर होइन जुटेर संयुक्त रूपमा लोसार मनाऊ भन्ने एक सन्देशसहित म बिदा हुन अघि केही छुटपुट छ भने संयुक्त लोसार संयोजकलाई मैले यो कार्यक्रमलाई अन्त्य गर्नका लागि अनुरोध गर्न चाहन्छु।
शिवजी धन्यवाद। म दुई चारवटा कुरा कभर गर्न चाहन्छु। एउटा नम्बर कुरा हाम्रो टिकटिङको विषयमा।
हजुर,
टिकट यसपालि हामीले एडल्टको टिकट 30 पाउन्ड अनि चाइल्ड सरी एडल्टको 30 अनि इन्टरनेसनल सरी कस्तो जिब्रो के हो, इन्टरनेसनल स्टुडेन्ट र सिनियर सिटिजनको लागि 25 पाउन्ड। तर यही प्राइस फेरि डोरमा चाहिँ स्याटरडेको दिनमा चाहिँ 5 पाउन्ड अप भएर स्टुडेन्ट, इन्टरनेसनल स्टुडेन्ट र सिनियर सिटिजनको चाहिँ 30 पुग्न जान्छ, एडल्टको चाहिँ 35 हुन्छ। त्यस्तै प्रकारले चाइल्डको चाहिँ 20 छ, त्यो दिनमा चाहिँ फेरि 25 पुग्न जान्छ। हजुरहरूले तीन प्रकारबाट टिकट लिन सक्नुहुन्छ। तपाईँको नजिकको संस्था, जुन संस्था नजिक छ त्योसँग कन्ट्याक्ट गरेर, अर्को फेरि तपाईँले अनलाइनमा पनि काट्न सक्नुहुन्छ, अनलाइनमा तपाईँले सिधा बुकिङ गरेर, अनि अर्को चाहिँ तपाईँको नजिकको संस्था, तपाईँले मलाई पनि फोन गर्नुहुन्छ, तपाईँले जहाँ बुक गर्नुहुन्छ गर्दाखेरि तपाईँले चाहिँ तीन प्रकारबाट तपाईँले टिकट लिन सक्नुहुन्छ। अनि अर्को यहाँलाई जानकारी यो पनि गराउन चाहन्छु कि हामीसँग हेर्ने कथाको भाइरल तामाङ जातिलाई अति नै माया गर्ने, उहाँले नेपालको रसुवा जिल्लामा, I think Rasuwa Nuwakot, हजुर, रसुवा जिल्लामा बसेर तामाङहरूको विषयमा पढेर पिएचडी गर्नुभएको डाक्टर बेन क्याम्बेल र प्रोफेसर पेनी हन्टर होइन, पेनी हार्भी, उहाँ दुईजना पनि हामीसँग यो 61औँ सोनाम लोछारको लागि निमन्त्रणा भइसकेको छ। उहाँ दुईजना पनि आइपुग्नुहुन्छ। गर्दाखेरि यसपालिको लोछार स्पेसल छ। मैले अघि नै हाम्रो एकजना सल्लाहकारज्यूले धन पाखरिनज्यूले कभर गरिसक्नुभयो। राइफल ड्रोको प्राइस 1 तोला, फर्स्ट प्राइज 1 तोला छ, सेकेन्डमा हाफ तोला छ, थर्डमा त्यसको हाफ गर्दाखेरि एकदमै भव्य र सभ्य हुनेवाला छ। शिवजी धन्यवाद, हजुर टाढादेखि आइदिनु भयो। हामी चन्द्रकुमार आस्याङ पनि अब टाढादेखि पाल्नु भएको होइन, झन्डै 12-13 घन्टाको फ्लाइट गरेर आउनु भएको, थाकिसक्नु भएको छ। त्यसमाथि पनि अहिले फेरि बिए बेसमा पनि, हजुर बिए बेसमा पनि हाम्रो इन्टरभ्यू हुनेवाला छ।
अझै जानुपर्छ।
गर्दाखेरि चाहिँ हामी अब यहाँबाट चाहिँ यो कार्यक्रमलाई यहीँ हजुर जो बाँकी राख्दै हजुर बिदा हौँ।
कार्यक्रम 25 तारिकका लागि बाँकी राख्दै यहाँबाट बिदा हौँ। Thank you so much जानकारीका लागि।
धन्यवाद, धन्यवाद आइदिनु।
अब मैले एउटा कुरा छोडेँ भने फेरि मलाई अलिकति अप्ठ्यारो हुन्छ।
हजुर
के छ भने हामी अघिल्लो पिँढीका भन्छ यहाँ त्यस्तो छौँ। यहाँ यसो हेर्दाखेरि विशालजी अझ युथ जम्मा गर्ने होइन, उहाँको हेयर स्टाइल पनि त्यस्तै छ।
यो सही हो।
युवाहरूलाई चाहिँ नि कतिको जम्मा पार्नका लागि अथवा यहाँ पुराना कलाकार नयाँ कलाकारहरूको साङ्गीतिक यो चाहिँ भव्य तामाङ जातिको महान सांस्कृतिक पर्वलाई मनाउने तयारी छ भनेर विशालजीलाई थोरै जानकारी गराउन म अनुरोध गर्छु।
यसो भन्दै गर्दाखेरि उहाँ चाहिँ यो पालि हाम्रो जति पनि भोलिन्टियर्सको कमान्डर यो संयुक्त, अब उहाँले जिम्मा लिनुभयो।
अब उहाँले भन्नुहुन्छ के के बाँकी त्यसपछि
Thank you. सर्वप्रथम लन्डन न्युजलाई धेरै धेरै धन्यवाद। अब यो यस्तो व्यस्त समयको बावजुद पनि अब गेटविक एयरपोर्टसम्म आएर हाम्रो लेजेन्डरी कलाकारलाई चाहिँ स्वागतको लागि जुन खालको एउटा कभरेज गर्नको लागि यहाँहरूको मिडियाबाट जुन खालको हेल्प भएको छ, हामीलाई एकदम आभारी छौँ। सर्वप्रथम londonnews.com र शिव दाईलाई, साथीहरूलाई। र मेन कुरा चाहिँ अब हामी युवाहरूको हिसाबले कुरा गर्नुपर्दाखेरि चाहिँ अब बेसिकली अब धेरै ठुलो जमात त युवाहरूकै हो होइन। अब त्यस कारणले गर्दा अब आस्याङलाई चाहिँ, चन्द्र आस्याङलाई चाहिँ हामीले not only त्यो एउटा पुस्तालाई मात्रै रिप्रेजेन्ट नहुने गरेर अब नयाँ पुस्तालाई पनि एउटा सिक्ने प्लेटफर्म अथवा एउटा त्यसलाई कनेक्ट गर्ने खालको वातावरण र हामीले यो टाइममा आएर एउटा ट्रिब्युट, एउटा लेजेन्डलाई ट्रिब्युट किन नदिउँ भन्ने हिसाबले पनि यो पाँचवटा संस्था मिलेर गर्नु खोजेको हो।
सिक्ने प्लेटफर्म बनाइदिएको
र अघि अलिकति म थोरै थोरै कुरा, अलिकति टेक्निकल कुराहरू अलिकति मिस भयो यहाँ। र किनभने अब एउटा मिडिया हो, मिडियामा जाँदाखेरि चाहिँ अलिकति एकदमै अफिसियल कुराहरू चाहिँ अलिक करेक्टली भन्नुपर्ने हुन्छ। अहिले त्यहाँ हाम्रो बमास्याङ एक्चुली हाम्रो यो संयुक्त लोसार कार्यक्रमको चाहिँ सदस्य सचिव हुनुहुन्छ र संयोजक चाहिँ हाम्रो हरिसिंह वाइबा उहाँ हुनुहुन्छ।
सहित।
र तयारी एकदमै व्यापक भएको छ र स्पोन्सरहरू पनि हाम्रो लगभग स्पोन्सर पनि 50जना अब एकदम स्वेच्छाले त्यो खालको एउटा राम्रो उत्साहजनक उपस्थिति भएको छ भनौँ होइन।
ओके,
त्यसको लागि सबै स्पोन्सरहरूलाई म यो मिडिया मार्फत पुनः एकपटक धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र धेरैभन्दा धेरै आमा दिदीबहिनीहरू, साथसाथमा पूजा पनि हुँदछ। भोलि हाम्रो कर्मवाङ्गल लामा गुरुबाट चाहिँ लगभग शनिबार बिहान 12 बजीबाट लगभग लगभग हाम्रो पूजा सुरु हुन्छ। त्यस कारणले it's all about अब एउटा सबै मिक्सअप कल्चर, अब सिङ्गो तामाङ समुदायको सबै कल्चर एक हिसाबले एकै ठाउँमा झल्काउने हिसाबले हामीले प्रयास गरेका छौँ। र हजुरले युवाहरूको उपस्थिति के हुन्छ भन्ने खण्डमा चाहिँ तामाङ युवाहरू सचेत हुँदैछ र यही तामाङ युवाहरूको एउटा चेतनाको कारणले पनि होला यो एउटा यो जमघट, यो संयुक्त ल्होसारलाई जुन खालको एउटा यसलाई मूर्त रूप दिने खालको प्रयास भएको छ। कहिले पनि लन्डनमा यत्रो अब विभिन्न हिसाबले तामाङहरू फुटेको होइन, तर विभिन्न परिवेशबाट आफ्नो अर्ग्यानिक हिसाबले समाजहरू बनेको थियो। तर अब यो सोसियल मिडियाको जमानामा अब मान्छेहरू सबैजना यत्रो विकसित देशमा रहेर पनि हाम्रो अग्रजहरूले एक खालको सङ्घर्ष गरे आफ्नो एउटा पहिचानको लागि, आफ्नो धर्मको लागि, आफ्नो भाषाको लागि। त्यस कारणले गर्दाखेरि अब यो लेगसीले चाहिँ कन्टिन्यू गर्नको लागि हामीले एउटा प्रयास गरेका छौँ।
25मा
25मा चाहिँ सबैजना जुटौँ, सबैजना जुटौँ। त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you, thank you.
वरिपरिका।
दर्शकवृन्द, बेलायतको ह्यारो लेजर सेन्टरमा 25 जनवरीमा बेलायतभरिका तामाङहरू उपस्थित भएर यो विशाल ऐतिहासिक सोनाम ल्होसार मनाउने तयारी विशेष र चन्द्रकुमार डङ अहिले बेलायतको विमानस्थल आउनुभएको यो दृश्य प्रस्तुत गऱ्यौँ। तपाईँ हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।